काकाले आलुको बिउ चुलामा। लु म मेरो चाहिँ खाना पनि पाक। आज चाहिँ हाम्रो जय परम सुमङ्गल राम राम राम। बिहानै कञ्चनजङ्घा चाहिँ यस्तो देख्छ। यहाँबाट चाहिँ फुल देख्थ्यो है, तर बादल लागिरहेको छ, अहिले चाहिँ देख्दैन रहेछ। बिहानको मौसम यस्तो छ। अहिले चाहिँ 5:30 भयो। यहाँ चाहिँ काकी, हाम्रो काकी हुनुहुन्छ। हामी चाहिँ यहाँनिर फिकले होमस्टेमा आज नगर सङ्कीर्तन यहाँनिर है, बिहान बिहानै नगर सङ्कीर्तनमा आएको थियो, फुपा आएकोमा है। यहाँनिर हाम्रो चाहिँ 23 तारिकसम्म नगर सङ्कीर्तन हुँदैछ नि त, त्यही भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ यहाँनिर रिमरिम उज्यालो हुँदैछ भर्खर। ल हामी चाहिँ घर फर्किँदैछौँ नगर सङ्कीर्तनबाट। आज चाहिँ हाम्रो है ब्रेकफास्टमा चाहिँ छ यस्तो है, चिउरा र दालमुट, अनि यो छ साथमा को कसलाई मनपर्छ पपकर्न है। अब के गर्नु, अब गाउँ बस्तीको खाउँ भने मान्छेले रोप्नु छोडिहाल्यो, खेती गर्नु छोडिहाल्यो है मकैहरू। अब यी पपकर्न बन्यो, किनेर खायो। यस्तो फुल उठ्छ। दुधहरू पनि भरेर रेडी गरेर डेरी पठाइदिए। मेरो काम चाहिँ यस्तो छ बिहानको, नलडिहाल्ने। आज मौसम चाहिँ यस्तो भइरहेछ बिहान बिहानको है। लु हाम्रो फ्यामिली चाहिँ मजाले भयो।
कहाँ भेटाइ मिना?
दोकानमै छ होला, दोकान गएको थियौँ नि हामी कार खोलामा हौ,
ए ए
नानाले पठाइदिनु भएको होला।
कार खोलामा हौ।
ए अँ।
बहिनी लुगा लाएर पनि खाएको। लु स्कुल हिँड्ने बेलामा खाजा खाँदैछ बहिनीले। खोइ गुड मर्निङ भनिदियो त दुईजनाले।
गुड मर्निङ नमस्ते सबैजनालाई, हाम्रो भिडियो नमस्ते।
तिमी चाहिँ के खाएको ऋतिका पनि भनिदेऊ।
गुड मर्निङ सबैजनालाई, हाम्रो भ्युअर्सहरूलाई नमस्ते।
ओ गाडी आयो, गाडी आयो है, बहिनीको गाडी आयो। यहाँ सामान गिराउँछ अरे हौ। अब गाडी यता देख्थ्यो सधैँ, अब यता देख्छ।
रेन क्लब यही हो ओ म्याडम, रेन क्लब।
लाग्यो बहिनी पनि।
Good morning.
जाडो भयो,
जाडो ठन्डा।
निकै ठन्डा चढ्यो नि। अब
हजुर, सबैजनालाई नमस्ते।
चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ यस्तो छ है,
यस्तो
मकै चिउरा भुजा। ब्रेक
आज चाहिँ हाम्रो छोराको चिउरा र के अरे दालमुट मुकबाङ, मेरो चाहिँ पपकर्न
त्यो टाटो खाइसक्छ छोराले?
खाइसक्छ है। खान्छ यो खान्छ कि यो खान्छ, यो खान्छ।
नो भन्दै चिउरा खान्छ उसले त, त्यो भुजा मात्रै छान्छ नि।
यी डट्ठा
ए नानी स्कुल पुऱ्याउनु गएको फेरि है, नानीको स्कुल जाने टाइम भयो नि त।
फेरि एउटा ब्याग के भएको?
मेरो चाहिँ घरको काम चाहिँ आधी उधी चाहिँ सकिसकेँ, अब आएर र पनि छ काम त धेरै है। नानी पुऱ्याउनु गएको, नानी चाहिँ यहाँ जाँदैछ। कुकुर नचलाउँ, कुकुर नचलाउ, छोड हिँड।
भुटे कुकुर, भुटे कुकुर होला।
मोमो घाम छिटो छिटो नानीको साथीहरू चाहिँ गइसक्यो, पर पुगिसक्यो। रनिङ गर अगाडि।
गए गया
जाडो भयो खै, यता हेर्दै त तिमी नानु, यता हेर न। हाम्रो भाइ लाग्यो भारी बोकेर कुद्दैछ, साथीहरूले छोड्यो नि त। यहाँदेखिको पर्दैन सबै मम्मी भएको। लु आगो पनि बल्यो, अब चाहिँ पानी तताउने। आगो चाहिँ बिस्तारै बल्दैछ, आगो चाहिँ बिस्तारै बल्दैछ है। अब चाहिँ पानी तताउने। चुलामै पानी उम्लियो है। अब चाहिँ खाना टेकाइदिन्छु। साग लिनु गएको है म चाहिँ अब बारीमा अर्ग्यानिक साग खाने। बाबा खाना बसाइरहेको छ, हेरिदिँदै गरिदिनु ल। म चाहिँ साग टिप्नु जाँदैछु है बारीमा। घाम मजाले लागिराखेको छ र साग टिपेर खाना साना खाएर फेरि बारीमै काम छ आज पनि है हाम्रो चाहिँ। किन भन्दाखेरि चाहिँ बारीमा चाहिँ खनिसकेको छैन नि त, त्यही भएर। साग चाहिँ अब निकै सकिगएको छ है, अलिअलि छ खानु चाहिँ, सबै जोतेर अस्ति नै सकिगयो। सागबारी चाहिँ हाम्रो यहाँ छ है, यता पनि छ सागबारी चाहिँ। डुक्कु पो आउनु थालेछ ल सागहरू, त्यस्तो भइरहेछ हेरिहाल्नुहोस् है साग चाहिँ।
पुरानो घर देखाएको छ कि भित्रै घरमा चाहिँ भित्रै गर्छ हो, खास घर त आम्मा डरलाग्दो नि हौ। र अरू केटाहरूले चाहिँ अब अरूहरूले चाहिँ अब क्या पैसा चाहिँ अब पुरानो घरमा देखाएर खाइस् भन्ने मात्रै हो।
सब्जी पनि काटेर रेडी।
जाडो हो।
यता बस्दा जाडो हुन्छ, उता यहाँ के
त्यो समितले चाहिँ कहाँको हातको ड्रोन सुट गरेको थियो क्या।
त्यो उयो माथि गुम्बा मात्रै देखिरहेको
माथिबाट गरेको ड्रोनले।
त्यो ड्रोन फोटो।
यो स्याल पुरा छ यहाँ, स्याल
फुपूकोमा पुरा उपद्रो गर्दछ स्यालले, गमलाहरू लगिदिएर
के
स्यालले नि फुपूकोमा उपद्रो गर्दछ पुरा।
हाम्रो यता त्यस्तै छ हौ, पुरा मैले हाल भन्नु
पाक्यो है, चुलामा चाहिँ मजाले भर्सेर पाक्छ। काकाले आलुको बिउ काट्नु हुँदै रहेछ। आलुको बिउ चाहिँ यस्तो छ है पालिको है, दामी रहेछ है काका। पोहोर चाहिँ हामीले रोपेको चाहिँ यस्तो टुसाइ थिएन नि त कि, त्यही भएरै। कति केजी हो यो चाहिँ आलु? रोपिसक्नु भएको होला है आलु। लु म चाहिँ यहाँ एकछिन काम परेर काकाहरूकोमा आएको थिएँ। काकाहरू चाहिँ यहाँ आलुको बिउ काट्नु हुँदै रहेछ। अब चाहिँ घर गएको काका, खाना खानुपर्छ हौ, गएर खाना पकाइराखेर आएको।
कराई फ्याँक्यो क्या बुवा।
नानी साग हालिदिनु?
हजुर
के हालिदिनु? साग खाउ न।
ल अब चाहिँ खाना खानुपर्छ। आज त साग पो रहेछ खानामा पनि।
भात खाउ न भट्टाभट्टी। त्यसो बेला त हरियो परियो पनि खानु पऱ्यो नि। फेरि गयो है।
पानी पनि छैन।
झन्डै झरे। म पनि खान्छ भात।
त्यो खाइसक्नु
लगाउनु त म त बाबाले पनि
भात खाने? भात भात।
अहिले के गर्दैछ रियानले? उठाइदिन्छु अहिले मैले आयो। म यसरी हाल्छु। बिरालो अहिले दिन्छु। अघि सागसँग भात खाऊ भन्दा त खाएन त दिन्छु। खाऊ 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 रियान फटाफट जा बाहिर, अहिले दिन्छु म। लु घाम पनि पारी पुगिसक्यो है। आमा आज त दिनभरि यस्तै घाम लाग्यो। हाम्रो चाहिँ बारी खन्ने काम है, आज पनि बारी नै खन्ने काम थियो है। म चाहिँ हप्तु भएर आएको, अब चाहिँ चिया पकाउनु आँटेको। दिनभरि बारी खन्ने काम आज पनि है। एकछिन पर गएको थिएँ काकाकोमा, आएर खानासाना खाएँ। अब चाहिँ चिया पकाएर खाने, एकदम घाम त चर्को बेलुकासम्म है। अब चाहिँ भजन छ फेरि हाम्रोमा चाहिँ। आज चाहिँ हाम्रोमा भजन छ नि त बेलुका, त्यही भएर मैले चाहिँ यहाँनिर तयारी गरिसकेको छु है भजनको लागि। आजको काम चाहिँ मेरो यस्तै छ। यहाँ चाहिँ पूजा थानमा है सनक्क बनाएर चाहिँ यहाँनिर भजनमा बस्ने हाम्रो भक्तजनहरूको लागि मैले चाहिँ यहाँनिर है भजन रुम बनाइसकेको छु। अब चाहिँ घाम पनि डुब्यो है। र यस्तै हो आज भोलि है हाम्रो चाहिँ अब यस्तै बारीको कामहरू हुँदैछ, त्यसले गर्दा भिडियो पनि राम्रो बनाउन सकेको छुइनँ है। आज चाहिँ हाम्रो भजन लुगा फेर्यौ? लु नानी चाहिँ यहाँनिर भजनमा बस्नुलाई लुगाहरू फेर्दै र मेरो चाहिँ अझै काम छ है।